झर्दैछौँ
खोइ तल यहाँ छैन। काठमाडौँको नौ तले धरहरा, काठमाडौँको नौ तले धरहरा पाए। What is your name?
My name is Jackson. My name is My name is Suksha.
Tama. Hello, say hello everyone. Sali भेना मात्रै 20 तले लिफ्टमा। Oh my god. हुनुहुन्छ 20 तला माथि कस्तो महसुस भइरहेछ?
एकदम राम्रो लाग्यो, खुसी लाग्यो।
Oh my god. Oh my god, wow. तिम्रो जमाना कसले लाने हो, तिम्रो हातको ती हुन् तरकारी कसले। तपाईँले ढिलो गर्दाखेरि आज हामी चन्द्रगिरी जानु पाएनौँ।
चिसो एकदमै फिल भइरहेको छ एन्ड भोक पनि मजाले लागिरहेको छ। हामी चाहिँ अब जाँदा जाँदै हामी मदन दाईकोमा पाहुना लागेर जान्छौँ।
Hello, hello everyone. Sampurna Sewa Sewalo, namaste. This is Miss Sirjana Isara and welcome back to my Sri's Entertainment YouTube channel and welcome in my another new vlog साथीहरू। सो म चाहिँ यतिखेर छु ए जेठा भेनाको छेउमा। हामी चाहिँ यतिखेर छौँ ललितपुर गोदावरी छैब र हामीहरू चाहिँ अब निस्कन लागेको चाहिँ कता भन्नुहुन्छ भने धरहरा। अब त्यस्तो सोख चाहिँ छैन हामीहरूलाई, तर हाम्रो मम्मीलाई चाहिँ धरहराबाट त्यो क्यापिटल सिटी भ्यू देखाउनको लागि चाहिँ र मलाई राइड गर्दै हुनुहुन्छ my little brother Sonam Rai. Hello गरिदिनु। अनि दिदी मम्मीहरू चाहिँ अगाडि गइसक्नु भएको छ, उहाँहरूको लागि चाहिँ ट्याक्सी इन ड्राइभ र मलाई चाहिँ राइड गर्दै हुनुहुन्छ कान्छा दाईले। Okay, ready. Hello, what is your name?
My name is Jackson. My name is My name is Suksha.
Tama. Hello, say hello everyone. ल लभ you all. म लेखिदिन्छु। यो नानीहरूले चाहिँ के अरे आइडी के छ भनेर सोध्यो कि म यहाँनिर चाहिँ म राइड गरेरै उनीहरूलाई चाहिँ थाहा दिन्छु। धेर ब्लग हेर्ने होइन नि फेरि, होइन? होमवर्क सकेपछि हेर्छौ। ल बाई बाई बाई। देखाउँ कि कट गरिदिनु? तिमीहरूलाई देखाइदिनु कि कट गरिदिनु? ओके ल। नानीहरू यस्तो लभली लभली नानीहरू। म चाहिँ प्रायः होइन भ्लग गर्दै हिँड्दाखेरि के छ आइडी नेम के छ भन्छन्, तर त्यो सोधेको पार्ट चाहिँ म काटिदिन्छु क्या ठ्याक्कै। अनि आज चाहिँ मैले सोधेको देखाम नदेखाम भनेर। यहाँ हाम्रो नाना भेनाहरू चाहिँ यतातिर हुनुहुन्छ। सेवालो हाम्रो धेरै धेरै समयपछि भन्दा पनि पहिलोचोटि नै होला हाम्रो भेनालाई पहिलोचोटि मेरो भ्लगमा। यता आऊ सिर्जना इसाराको आमा उपर आऊ, हेलो गरिदिनु मम्मी। सिर्जना इसाराको जेठा भेना पहिलो
म नि पहिलो त नि।
यता
हेलो, हामी चाहिँ धरहराको यात्राको लागि अब
तपाईँ गोदावरीको भ्लगमा आएको, तर त्यो हालेकै छुइनँ। यता हाम्रो लिटल ब्रदर चाहिँ म पनि पहिलो हो नि भन्नुहुँदैछ अहिले। म भन्नुहोस् मेरो कान्छा दाइ हो, एकदमै जेन्टल होइन, इनोसेन्ट ह्यान्डसम। साथीहरू फाइनली हाम्रो चाहिँ ड्राइभ यहाँनिर ड्राइभ भइसक्यो होइन। अनि ल जाउँ, हामी चाहिँ फलो गर्ने। म चाहिँ केटिएममा बसेको यतिका समय भए पनि म चाहिँ धरहरा क्लाइम्ब गरेको छैन क्या। अनि फर the first time आज with my family 9362 family member taxi चाहिँ यहाँनिर हाम्रो अगाडि पछाडि सँगसँगै हामी चाहिँ गइरहेको अवस्था। अब चाहिँ लगभग पुग्नै पुग्नै लागेको अवस्थामा छौँ साथीहरू। फाइनली भेना धरहरा पुग्यो होइन त, तर टाइम चाहिँ अफ हुन लागेको छ।
धरहरा पुग्यो, आइपुग्यो।
हामीहरू चाहिँ यता फाइनली आइपुग्यो। अनि कान्छा दाई चाहिँ यता हुनुहुन्छ। अनि ठुलो दाईलाई मिस गरिरहेको छु धेरै, सँगसँगै माइला दाईलाई पनि। ल आउनु। आमा खै टिकट त ओइ मम्मी हामी कहाँ आइपुग्यौँ?
धरहरामा।
धरहरा। तपाईँको इच्छा है फेरि ल धरहरामा होइन? हामी आमा छोरी चाहिँ धरहरातिर छौँ, सँगसँगै हाम्रो आमाको छोरी ज्वाइँ दुई जोडी हुनुहुन्छ आज आमाको साथमा होइन? खुसी
खुसी खुसी खुसीको दिन आयो।
हाम्रो दिदी पनि आज आफ्टर लङ टाइम मेरो भ्लगमा भेना उता टिकटको व्यवस्था गर्दै हुनुहुन्छ। हाम्रो कान्छा दाइ चाहिँ बाइक पार्किङ गर्न जानुभएको छ। अन्त साथीहरू हेर्दै गर्नुहोस् होला। अब कहाँ छ अरे टिकट? ओ अब हाम्रो भेना टिकट यहीँबाट इन रहेछ। मेरो पनि for the first time Dharahara climbing के अरे experience. I'm very super exciting साथीहरू। यहाँभित्रको चाहिँ यस्तो रहेछ है। इन भइसक्यो साथीहरू। This is Dharahara. म पनि चढेको छैन जे होस्, तर यता क्रस कतातिर है मामी। लु यता सबैजना welcome, हाम्रो धरहरा कम्पाउन्डभित्र तपाईँहरूलाई स्वागत छ। फोटो खिच्दिउँ न अहिले, छ्यास छ्यास अहिले झर्दा त राति भइहाल्छ।
होइन।
भेना ढिलो आएकोमा के भन्छ रिग्रेट फिल भइरहेछ।
खेमा पराठी।
दिदीलाई चाहिँ के छ हालखबर?
ठिकै छ, राम्रो छ।
हामी उता पोखरातिर टुइकी टुई खिच्यो भनेर आज बसन्ती दिदी र भेनाको मात्रै खिचिराख्नु पर्ने अरे ल म जान्दिनँ।
ए
अन्त साथीहरू यस्तो दामी है, हामी चाहिँ साँच्चीकै लेट आएको चाहिँ हो। यहाँ हाम्रो लिटल ब्रदरको फेरि फोटो यस्तो भनिरहनु भएको छ नि। फर the first time तर गुड एक्सपिरियन्स भइरहेको छ अहिलेसम्म चाहिँ।
ल
अब हेरौँ तपाईँलाई कस्तो कस्तो भइरहेको छ?
यहाँ कस्तो छ? मलाई ठिकै छ, त्यतिको राम्रै छ।
ल राम्रो छ।
धरहरा।
मम्मीहरूलाई जाडो भइसक्यो, तपाईँ सर्ट सर्ट छिटो छिटो खिचिहाल्नु।
ल
साथीहरू होइन, हामी चाहिँ एकदम ढिलो आएको हो। अनि ढिलो चाहिँ किन भन्नुहुन्छ भने चाहिँ नि हाम्रो कान्छा दाई चाहिँ बाइक सर्भिसिङको लागि बाहिर निस्किनु भएको थियो। अन्त उहाँ चाहिँ एकदमै लेट आउनुभयो क्या, नत्र हामी चाहिँ आज चन्द्रगिरी जाँदैथ्यौँ। दाइ लेट हुनुभएको कारणले गर्दाखेरि चाहिँ चन्द्रगिरी आज क्यान्सल गरेर हामीहरू चाहिँ धरहरा चढ्दैौँ न त। मम्मीहरूलाई माथि टपमा चढाएर, कता छ हौ यहाँ, ए टपमा चढाएर चाहिँ यहाँदेखि देखिएको सबै all to capital city view देखाइदिउँ, night view भनेर पनि हामी चाहिँ यतातिर आएको। सँगसँगै हामी सपिङ पनि गर्नु छ। अनि ए लु भेना,
बाई। अब
अनि के को बाई बाई। अनि टाटा।
बाई।
आज त अनि भेना र दिदी त, आज त दिदी र भेनाको त पाला हेरेको छैन होइन भेना?
ठिकै छ त नि।
ठिकै छ। कहिले के भन्छ, कहिले सासूको पालो, कहिले बुहारीको पालो, कहिले तपाईँहरूको, कहिले यता।
कहिले सासूको पारो कहिले बुहारीको।
हेलो साथीहरू, फाइनली हामीहरू चाहिँ धरहरा कम्पाउन्डभित्रदेखि पनि अहिले चाहिँ ठ्याक्कै धरहराको गेटैमा एन्ड फाइनली इन। अन्त हामी पनि लिफ्टबाटै जाने कुरा चाहिँ गरिरहेको छौँ। वा मेरो चाहिँ फर्स्ट टाइम है लिफ्टबाट। हामीले ढिलो आयो नि त, कस्तो यार, हाम्रो टाइमिङ नै अलिकति मिल्दैन, त्यही हो। मम्मीहरूलाई पुऱ्याइदिएर आइसक्नु भएको छ हामीलाई लिनको लागि।
ल यता 3 नम्बरबाट यता यता बाहिर।
कस्तो कस्तो
कान्छी हो
बिस्ताले अरे,
बिस्तारै
ओ my goodness, बिस्ताले अरे गयो
यो
सर। साली भेना मात्रै बिस्ताले लिफ्टमा, ओ my God. अनि साथीहरू म चाहिँ फोटोसुट गरिरहेको थिएँ क्या बाहिर। यो अब नाइट भइसकेपछि यो फोन क्यामेराले राम्रो क्वालिटी दिँदैन, अनि DSLRबाट खिच्नुहोस् खिच्नुहोस् भन्ने रिक्वेस्ट भाइहरूको आइसकेपछि चाहिँ ओके भनेर म चाहिँ रेडी भएँ अनि फोटो खिच्न थालेँ। अनि not bad, ठिक ठिकै आइरहेछ। र हामीहरू चाहिँ अब कति तला पुगिसक्यौँ? 16 तला, 17, 18, 19, 20, फाइनली।
16, अब 3 बाँकी। फाइनली।
ओके, कताको हुनुहुन्छ हो हाम्रो माझीहरू?
मान्छेहरू यतै हुनुहुन्छ होला।
अब टाइममा भएको भए चाहिँ हामी सिँढीबाटै आउँथ्यो होइन, टाइम अफ छ सो कारण नि। मम्मी, मम्मी किधर है? मम्मी आउनु भएन? मम्मी किधर है? ओ my God, यस्तो दामी भ्यू।
One round.
One round.
कान्छी चन्द्रगिरी को त यहाँबाट पोइन्ट
ऊ तल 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 भन्नु यहाँ लु, हिम्मत छ भने यहाँ भ्लगमै कराउनु त मलाई हिम्मत छ।
कता हराएको रातभरिको अहिले पनि उयो हराउने अनि है अघि यहाँदेखि जाँदैछ
यहाँ चाहिँ अघि त यस्तो होइन यस्तो यस्तो दामी। ल यो चाहिँ मेरो फर्स्ट टाइम हो, तर म इम्प्रेस्ड भइसकिसकेको छु।
शान्ति।
म दोस्रो तेस्रो पनि हान्छु अफकोर्स। मन पर्यो कसम, दामी। कस्तो लाग्यो दिदी?
एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
अब ढिलो गर्नुभयो, अघि छिटो छिटो भन्दाखेरि चाहिँ सुति जानुभयो, अब यस्तै हुन्छ,
डर डर लाग्दैछ।
नडराउनु।
होइन उकालाई भिडियो
ल भन्नु त।
काठमाडौँको नौताले घर
धर धर हर
होइन उकालाई भिडियो
काठमाडौँको नौतले धरहर पाए हुन्थ्यो मायाको सहारा।
नौटाले होइन 20 तले, 20 तले हो अहिले बहिनी।
झन्डै मिस्ड भएको। ओ my God, यस्तो दामी। फेरि हामी सिँढीबाटै जाउँ ल।
आउँदाखेरि सिँढीबाट आएको त मर्ने कारणले
अनि अम्मामा पुगिँदैन नि।
लिफ्ट ऊ भएन क्या, हेर्दै हेरेन, फटाफट सिँढीबाट आएको त 20 तला माथि
ओह्रालो चाहिँ हामी यहाँनिर के हिम्मत गर्न खोज्दैछौँ।
ओह्रालो त झरिन्छ, ओह्रालो त सकिन्छ।
अब हेरौँ। ओके, कति टाइम? एक घन्टा त लाग्यो होला।
लाग्यो 10 मिनट लाग्यो होला।
20 तला
20 तला सिरियसली। अब त यो काठमाडौँको नौ तले धरहरा रङ, काठमाडौँको 20 तले धरहरा पाए हुन्थ्यो मायाको सहारा। मामा तपाईँलाई चाहिँ के चाहियो अरे?
मलाई भिडियो 15 मिनट।
आमा 15 मिनट अहिले ठ्याम्मै दिन्छु। 15 मिनटको भिडियो माग्नु हुँदैछ यहाँ। दिदी तपाईँ त अहिले त सबैभन्दा काठमाडौँको टफ उयो उमा हुनुहुन्छ, 20 तला माथि, कस्तो महसुस भइरहेछ?
एकदम राम्रो लाग्यो, खुसी लाग्यो।
Oh my God, wow. बेना भन्नु कस्तो फिल भइरहेछ? एकैछिन न म यहाँ सबलाई सोध्छु।
भइरहेछ, अलिकति ढिलो भएर।
ढिलो छिटो आम आम भनेको भेनै सुति जानुभयो हो।
होइन नि,
ए खासमा ओरिजिनल लेटवाला चाहिँ यता हुनुहुन्छ, यता मामी झन्डै नचढेको तपाईँले गर्दाखेरि यता देखाउनु भेना कस्तो महसुस भइरहेको छ?
हजुर पहिला 9 तले भनेको अहिले 20 तले भइसकेको छ।
20 तलाको लिफ्टमा त साली भेना मात्रै पो भयो त। यता दिदीले हेर्नु हुँदैछ है।
दिदी पनि खुसी नै हुनुहुन्छ 20 तलेमा चढ्दाखेरि।
काठमाडौँको धरहरा टपमा चढेपछि यो गीत नै आइहाल्दो रहेछ, सबलाई फेरि आउँदो रहेछ हो। त्यस पछाडि के गर्नु भएको? के ल ल मम्मी ए नि हाँस्नु ल। ल 1 2 3 गो। काठमाडौँको नौ तले धरहरा, काठमाडौँको नौ तले धरहरा, पाए हुन्थ्यो मायाको सहारा, पाए हुन्थ्यो मायाको सहारा, ढुङ्गे पगार साइली ढुङ्गे पगार, घुमाई घुमाई लैजान्छु मदन दाईको घर। अब मदन दाईको भाइ पाहुना लाग्न जाने हो साथीहरू। ल मेरो गिफ्टको यस्तो हालत भएछ, उठ्नुहोस्।
अनि खाली म खायो म
यात्नी बाई बाई, बस्नु ल ठुली कान्छीले ल।
बा छिटो लसता कान्छीरा माइका खिङ मान्मिता टिकटक खेला मुसाइ हा ठुलो
फेरि पनि ल अहिले राख। साली तिम्रो जमाना कसले लाने हो, तिम्रो हातको तिहुन तरकारी कसले खाने हो, चित्त नदुखाऊ बेना चित्त नदुखाऊ, मेरो हातको तिहुन तरकारी खाने भए ससुराली आऊ।
के गर्नु?
साथीहरू फाइनली हामीहरू चाहिँ यहाँनिर मस्त रमाइलो गरिसकेपछि आफ्टर
20 तलाको लिफ्ट,
ढोकाको पिन्चिङका
ए
20 तलाको लिफ्ट भन्नु न।
20 तलाको लिफ्टमा डाउन
झरेछको
जानु आमा देखिनु भएन नि हामी।
मामा खोइ तल यहाँ छैन देखेको,
नि फेरि
12 तलामा झरिसक्यौँ।
12 तला, 11 तला, ए 10 तला।
सेक्रुकिया फेरि मरलो नै हुँदा चाहिँ
तपाईँले ढिलो गर्दाखेरि आज हामी चन्द्रगिरी जानु पाएनौँ।
हो र।
हाँस्दाखेरि त सबै आइरन लगाए जतिको खालको।
पुग्यौँ मामी, यता आउनु। को सरी गाइस, यो टाइमको लागि होइन, यहाँनिर चाहिँ हामी चाहिँ सिँढीबाट अप डाउन गर्दाखेरि झन् अलिकति नयाँ एक्सपिरियन्स हुन्थ्यो सायद, तर समय छोटो भएको कारणले गर्दाखेरि हामीहरू चाहिँ लिफ्टबाटै अप लिफ्टबाटै डाउन गर्यो। अब नेक्स्ट टाइम म यो सिँढी पनि म नेक्स्ट टाइम चढ्नेछु। मलाई एकदमै मजाको दामी लागेको छ होइन। जानु भयो त्यहाँ मामी आऊ सुन्ने पो अब त हामी चाहिँ यतातिर जाइसक्यौँ। मम्मीहरू चाहिँ बाई ट्याक्सी गइसक्नु भएको छ। अब फेरि म चाहिँ कान्छा दाईसँगै र बेलुकाको हाम्रो डिनर चाहिँ हाम्रो मावली दाई, हाम्रो मेक दाईले इन्भाइट हिजै दिएर गइसक्नु भएको छ। अनि हामी खाना चाहिँ अब उतै खान्छौँ। यतातिर चाहिँ एकदम लेट आएको कारणले गर्दाखेरि नो ब्रेकफास्ट, पुरै भोक लागिरहेको छ हो, केही नखाएर। अनि अब गएर दाईकोमा पुरै पाहुना लाग्नुपर्ने हुन्छ। म ल गयौँ साथीहरू। अघि आउँदाखेरि चाहिँ सँगसँगै जसरी चाहिँ आइरहेको थियो हामी मम्मीहरूसँग, अहिले चाहिँ उहाँहरू अलिकति छिटो अनि अर्कै बाटो पनि हामीहरू अब भेट्छौँ। र हाम्रो पाहुना लाग्ने लोकेसन पनि ठैब नै हो, त्यहाँ नजिकै हामी जान्छौँ, पाहुना लाग्छौँ, मिठो मिठो गफगाफ गर्छौँ, मिठो मिठो खानेकुरा खान्छौँ, टन्नै भोक लागिरहेछ अनि फर्किन्छौँ साथीहरू।
सो साथीहरू, आजको हाम्रो डे पनि अलमोस्ट रमाइलो नै भयो होइन। हामीले चाहिँ छोटो समयको लागि भए पनि फ्यामिली टाइम स्पेन्ड चाहिँ मजाले इन्टरटेन फिल गरेर बितायो। एन्ड एकदमै चिसो लागिरहेको छ होइन। म चाहिँ अब बाइकमा जाँदा आउँदा दाइसँगै, सो चिसो एकदमै फिल भइरहेको छ एन्ड भोक पनि मजाले लागिरहेको छ। एन्ड हामी चाहिँ अब जाँदा जाँदै हामी मदन दाईकोमा पाहुना लागेर जान्छौँ मेबी। अनि तपाईँहरू सबैजनालाई धन्यवाद जसले चाहिँ अहिलेसम्म यो ब्लग हेरिदिनु भयो भन्दै म फेरि छिट्टै नेक्स्ट ब्लग ल्याउने बाचाको साथ आजलाई चाहिँ good night, love you all.